माघ 1 गते 2077 साल, त्यसअनुसार आज 14 तारिक, जनवरी 14 तारिक 2021 साल हामी बिहानको क्यालेन्डरको वचन योएल 2 अध्यायको 25 पदलाई पढिरहेका छौँ। पढिदिनुहोस् उच्च स्वरमा एकजनाले।
जुन वर्षहरू बगाले सल्लाह, बच्चा सल्लाह, उजाड्ने सल्लाह र काट्ने सल्लाहले, अर्थात् मैले तिमीहरूको बीचमा पठाएको मेरो ठूलो सेनाले खाइदिएको थियो, ती वर्षहरूको भर्ना म तिमीहरूलाई भरिदिनेछु।
ती वर्षहरूको भर्ना म तिमीहरूलाई भरिदिनेछु। अब हामी पढ्दैछौँ यो पारिवारिक हाम्रो पाठ, पारिवारिक पाठ चाहिँ हाम्रो थिस्सलोनीका किताबमा, पहिलो थिस्सलोनीको किताब आउनुहोस् हामी पढौँ। पहिलो थिस्सलोनी हिजो बिहान चाहिँ म थिइनँ, त्यसैले गर्दा कति रहेछ भनिदिनुहोस् त। पहिला थिस्सलोनी 5 अध्यायको 12 पदबाट हामी पढ्नेछौँ। हामी पढ्दै जानेछौँ। 12 पदबाट हामी 28 पदसम्म नै पढ्नेछौँ। विश्वासीहरूलाई अर्ती उपदेश। म केही खण्ड पढ्छु अनि सबै मिलेर फेरि पढौँ, अरूलाई एक एक पद गरी पढौँ है त। अनि भाइहरू हो, हामी तिमीहरूलाई बिन्ती गर्दछौँ, जसले तिमीहरूका बीचमा परिश्रम गर्छन्, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन। 13 सबले पढौँ। र उनीहरूको कामको कारणले प्रेम साथ उनीहरूलाई साह्रै बेसी आदर गर अनि आपसमा मेलमिलापमा बस। अब भाइहरू हो, हामी तिमीहरूलाई अर्ती दिन्छौँ, अटेरी चाल चल्नेहरूलाई चेतावनी देऊ, हरेस खानेहरूलाई सान्त्वना देऊ, कमजोरहरूलाई सहारा देऊ, सबै मानिसहरूतर्फ सहनशील हो। 15 होसियार कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस्, तर आपसमा सबै साथै सबै मानिसहरूसँग सधैँ भलाइ गर, सधैँ आनन्दित रहो। 17 निरन्तर प्रार्थना गरिरहो, हरेक कुरामा धन्यवाद चढाओ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ। आत्मालाई ननिभाहो, भविष्यवाणीहरू तुच्छ नठान, सबै कुरा जाँच, जुन कुरा असल छ त्यसलाई बलियो गरी समाति राख, दुष्टताको हरेक रूपबाट अलग बस। अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका हुन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन्। तिमीहरूलाई बोलाउनुहुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुनेछ। हे भाइहरू, हाम्रा निम्ति प्रार्थना गरिदेऊ। पवित्र चुम्बनले सबै भाइहरूलाई अभिवादन गर। म तिमीहरूलाई प्रभुको नाममा आज्ञा गर्दछु, यो पत्र सबै पवित्र भाइहरूलाई पढेर सुनाइयोस्। हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूसँग रहोस्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रेम विश्वासयोग्य जीवित करुणामय परमेश्वर पिता, विश्व ब्रह्माण्डका मालिक, तपाईँलाई हामी धन्यवाद चढाउँछौँ आज यस बिहानी पखको लागि। अब तपाईँको महिमाको निम्ति तपाईँले अघिबाटै ठहराउनुभएका हाम्रा निम्ति योग्य कुराहरू, यो बिहानी पख हाम्रा आत्मा प्राण देहका निम्ति आवश्यकता पर्ने कुराहरू जो तपाईँले ठहराइसक्नु भएको छ, ती कुराहरूलाई प्रकट गरिदिनुहोस्। प्रभु येशू, तपाईँको पवित्र रगत र सामर्थ्य वचन अहिले पनि कार्यकारी भएको हुनाले मेरा हाम्रा भुल दोष, मेरा हाम्रा सबै प्रकारका खराब विचार, दुष्ट विचारहरूका लागि तपाईँको प्रभु येशूको पवित्र रगत सामर्थ्य वचन युग युगदेखि युग युगसम्मै कार्यकारी छ। अहिले यस घडी पनि हामी आवश्यकता अनुसार अनुग्रहको सिंहासनको नजिकमा खाँचो पर्दा अनुग्रह प्राप्त गर्न आएका छौँ। प्रभु येशू, हामीलाई क्षमा गर्नुहोस्, हामीलाई धुनुहोस्, हामीलाई शुद्ध पवित्र बनाउनुहोस्, ताकि तपाईँको महिमाको लागि तपाईँको आवाज सुनेर तपाईँको आवाजलाई सुनाउनको लागि यस घडी हामीलाई सामर्थ्य दिनुहोस्, बिन्ती छ। योएल 2:25 पनि पढेका छौँ अनि पहिला थेसलोनिकी 5 अध्यायको 12 देखि अन्तसम्म पढेका छौँ, जसद्वारा जो प्रभुजी तपाईँ हामीसँग के कुरालाई लिएर मुख्य विषयवस्तुको रूपमा पेश गर्नुहुन्छ, थोरै समयमा धेरै कुराहरू बुझ्नु बुझाउनु तपाईँको आत्माको अभिषेक चाहेको छ, तपाईँले सहायता गर्नुहोस्। सबै अन्धकारको शक्तिलाई हटाउँदै म अयोग्य मान्छेलाई तपाईँले आफ्नो योग्यता आफ्नैपट्टिबाट दिनु भएन भने म हरेस खाने मान्छे हो, तर तपाईँ परमेश्वरले आफ्नैपट्टिबाट बनाउनु योजना प्रकट गर्नुहोस्, बिन्ती छ। दयानुग्रह चाहँदै सबै सुन्ने प्रियहरूलाई आफ्नो अनुग्रह प्रदान गरिदिनुहोस् भन्दै बिन्ती प्रार्थना धन्यवाद साथ उद्धारकर्ता मसीहको नाम चढाउँछौँ, स्वर्गीय पिता सुनिनुहोस्, आमेन। त प्रभुलाई धन्यवाद होस्। अब हामी केही परमेश्वरको वचनबाट सुन्दैछौँ कि यहाँ परमेश्वरले तपाईँ हामीलाई आशिष दिएका हुन्। हामी परमेश्वरको वचनलाई बडो ध्यान मनन गर्नुपर्छ, ध्यान दिनु आवश्यक छ। ल, अब हामी सुन्दैछौँ कि यहाँनिर चाहिँ के छ भने, जब संसारमा आपत्ति विपत्ति अप्ठ्यारो परिस्थिति आउँछ, त्यो आउने कारण चाहिँ के रहेछ भन्ने कुराको सन्दर्भमा योएलको किताबमा हामीले 2 अध्यायको 25 पदमा हेऱ्यौँ कि परमेश्वरले आपत विपत खुसीले ल्याउनु भएको हुँदैन, मानिसहरूको कामको परिणाम रहेछ। योएल 2 अध्यायमा हेर्दाखेरि मान्छे एकदमै कठोर भएका, मान्छेको चालचलन चरित्रहरू भ्रष्ट भएको अनि परमेश्वरले चेतावनी पनि दिनुभएको योएल 2 अध्यायको 12 पदमा पनि हामी देख्छौँ। 12, 13, 14 पदमा पश्चाताप गर्नु, फर्केर आउनु, हृदय तोड्नु भनेर भन्नुभएको छ। त त्यसरी नै पश्चाताप गरेर हृदय तोडिएर फर्केर आउनेहरूका लागि चाहिँ त्यो हानि भरिदिने परमेश्वर हुनुहुन्छ। योएल 2:25 त्यो कुरा बताइएको छ। परमेश्वरले जुन प्रकारको हानि ल्याउने इच्छा गर्नुभयो पृथ्वी तलमा, त्यो हानि चाहिँ ल्याउनुको अर्थ भनेको चाहिँ सच्याउनको लागि हो, सुधारको लागि हो। अनि जब सुधारको लागि उहाँले हानि नोक्सानी ल्याउनुहुन्छ, तब जोहरू त्यो सुधारको समयमा पश्चातापी भएर ठिकसँगले फर्केर आफ्नो दुष्टतालाई देखेर प्रभुतिर स्थिर हुन्छन्, उनीहरूको लागि वर्षहरूको हानि भरिदिनुहुन्छ। विगतका वर्षमा जे जे भए भए ती वर्षमा भएका हानि नोक्सानीको कुराहरू दोबर भरिदिने परमेश्वर हुनुहुन्छ। त्यो कुरा चाहिँ हामीले आजको क्यालेन्डरको वचनबाट पढेका छौँ। त अब हाम्रो पाठमा आउँछौँ। त अनि योएलको पुस्तकबाट हामीले जान्नुपर्ने, सिक्नुपर्ने, मान्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि हर दिन हर घडी हामीले आफ्नो चाललाई जाँचेर हेर्नुपर्छ भन्ने कुरा एकजना भजनकारले भन्नुहुन्छ। भजन सङ्ग्रह 139 अध्यायको त्यसलाई पढेर अनि हामी यस विषयलाई यहाँ सक्छौँ। आउनुहोस् त, यो प्रार्थना उनले गरे 24 र 23 र 24 पद, 139 अध्यायको 23 र 24 पदमा यस्तो प्रार्थना उनले गरेका छन्। हेर्नुहोस्, ममा कहीँ दुष्ट चाल पो पाइन्छ कि भनेर उनले चाहिँ प्रार्थना गरेका रहेछन्। त्यो दुष्ट चालबाट फर्कनको लागि चाहिँ परमेश्वरले उनलाई आह्वान गर्नुभएको कुरा हामी देख्छौँ। दुष्ट चालबाट फर्कनको लागि लु त्यसलाई हेरिदिउँ त, पढिदिउँ। 139 अध्यायको 23 र 24 पद पढौँ।
हे परमेश्वर, मेरो जाँचपडताल गर्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्। मलाई जाँच्नुहोस् र मेरा विचारहरू बुझ्नुहोस्। अनि हेर्नुहोस्, कहीँ ममा दुष्ट चाल पो छ कि, र मलाई अनन्तको मार्गमा डोर्‍याउनुहोस्।
बुझ्नुभयो त? यो अनन्तकोमा दुष्ट चालले चाहिँ अनन्तको मार्गमा जान दिँदैन अनि हानिको हानि जीवन भइरहन्छ। त्यसकारण त्यो दुष्ट चाललाई जाँचेर हेर्नुहोस् र त्यो दुष्ट चालबाट मलाई छुटाउनुहोस् र मलाई अनन्तको मार्गमा चाहिँ डोर्याइरहनुहोस् भनिकन उनले प्रार्थना गरेका थिए। यही प्रकारले हामीले पनि आफ्नो दुष्टतालाई, आफ्नो दुष्ट चाललाई जाँचेर थाहा पाएर त्यसबाट फर्केर चाहिँ हामी अनन्तको मार्गमा डोरियौँ भनेदेखि प्रभुले हाम्रो हानि भरिदिनुहुन्छ। त यो कुरा हो है। अब यहाँनिर हाम्रो पहिला थेसलोनिकीको 5 अध्यायको 12 देखि हामीले पढेका रहेछौँ, 28 पदसम्म पढेका छौँ। त यसभित्र भएका कुराहरू त धेरै लम्बा चौडा कुराहरू हुन सक्छन्, तर समग्रमा यहाँ के छ भनेदेखि विश्वासीहरूलाई अर्थी उपदेश गरिएको छ कि विश्वासीहरूको मध्येमा कति शिक्षा दिने शिक्षकहरू हुन्छन्, परिश्रम गर्ने परिश्रमीहरू हुन्छन् है। यसरी एकअर्कालाई आत्मिक तौरले उत्साह दिने, प्रेरणा दिने, जोस जाँगर बढाउने, हौसला बढाउने व्यक्तिहरू हुन्छन्। अनि ती व्यक्तिहरूलाई चाहिँ चिन्नु भन्छ है, चिन्नुपर्छ। यदि तिनलाई चिनिएन भनेदेखि, तिनलाई ठिकसँगले आत्मिक तौरले चिनिएन भनेदेखि हामी ती कुराहरू मान्न पनि सक्दैनौँ। हामी जसलाई चिन्छौँ, चिनेका मान्छेद्वारा भनेका कुरा त पत्याउँछौँ हामीले, होइन? नचिनेको मान्छेले भनेका कुरा पत्याउन हामीलाई बडो गाह्रो पर्छ। त्यसकारण हरेक व्यक्तिको आध्यात्मिक जीवनका भित्रीय जीवन, बाहिरी जीवन, जसले साँचो निस्वार्थ प्रकारले परमेश्वरको महिमाका लागि अनि मानिसहरूको सेवा गर्छन् अनि मानिसहरूका निम्ति परमेश्वरको सेवा गर्छन्, यस्ता व्यक्तिहरू जो हुन्छन् उनीहरू निस्वार्थ हुन्छन्। उनीहरूलाई केही कुरो कसैबाट लिउँला खाउँला भन्ने कुरा छैन। उनीहरू अनन्त जीवनको आशामा, अनन्त महिमाको आशामा एकदमै मानिसहरूको मध्येमा यो ईश्वरीय वचनको शिक्षाको परिश्रम गर्छन्। त्यस्ता मान्छेहरूलाई चाहिँ चिन्नुपर्छ। अनि कति मान्छेहरू परमेश्वरको शिक्षालाई लिएर, परमेश्वरको शिक्षालाई वचनमा परिश्रम गरेर कति मान्छेहरू आफ्नै निम्ति पनि परिश्रम गर्नेहरू हुन्छन्, त्यस्तालाई पनि चिन्नपर्छ। जसहरूले चाहिँ त्यसबाट थाहा लागिहाल्छ, जसले मेहनत परिश्रम गरेपछि आफै आफूमा मान खोज्नेहरू हुन्छन्, है, आफैमा चाहिँ एकदमै चाहिँ त्यसलाई मैले केही कुछ गरेँ भनिकन प्रदर्शन गर्नेहरू हुन्छन्। अब यस्ताहरूको कुरा गरेको होइन, यो चाहिँ प्रभुमा परिश्रम गर्नेहरूको, त्यस्ताहरूलाई चाहिँ चिन्नुपर्छ। चिनेर उनीहरूलाई चाहिँ के गर्नुपर्ने रहेछ, पढ्नुहोस् त 13 पद, 13 पद।
उनीहरूको कामको कारणले प्रेमसाथ उनीहरूलाई साह्रै बेसी आदर गर अनि आपसमा मेलमिलापसँग बस।
उनीहरूको कामको कारणले चाहिँ है, त्यत्तिकै ठुलो बडो भन्दैमा भनेर होइन है, कामको कारणले प्रेम साथ उनीहरूलाई साह्रै बेसी आदर गर, साह्रै बेसी प्रेम साथ, यो चाहिँ ईश्वरीय प्रेम साथ साह्रै बेसी आदर गर्ने, आपसमा मेलमिलापमा बस्नु। कति मानिसहरू यही मेलमिलापको अभावमा नष्ट भ्रष्ट भएर जान्छन्। त्यसैले जे जस्तो परिस्थिति आओस् तर एकदमै मेलमिलापमा बस्नुपर्छ। यहाँ होसियार पनि गराएको छ है, कस्तो मजाले होसियार भनेको छ। खराबीको बदलामा खराबी गर, कसले कतिले त खराबी गर्छन्, अनि खराबी गर्नेहरूको बदलामा खराबी पनि गर्नु हुँदैन भन्ने कुरा चाहिँ परमेश्वरको वचनले बताइदिएको छ। अनि त्यहाँ चाहिँ अर्ती दिन्छौँ भनेर भन्छ 14 पदमा, अटेरी चाल चल्नेहरूलाई पनि चेतावनी देऊ भन्छ, अनि हरेस खानेहरूलाई पनि सान्त्वना देऊ है, अनि कमजोरहरूलाई सहारा देऊ र सबै मानिसहरूतर्फ सहनशील हो भनेर 14 पदमा बताइएको छ। यो कति गम्भीर कुरा छ। कति अटेरी चाल चल्नेहरू हुन्छन् मण्डलीमा, त्यस्ताहरूलाई चाहिँ परमेश्वरको वचन अनुसार चेतावनी पनि दिनुपर्छ है। त्यो चेतावनी आएन भनेदेखि, चेतावनी छैन भने उनीहरू कसरी फर्कन्छन् त, कसरी अटेरी चालबाट चाहिँ उनीहरू सुध्रेलान् त? त्यसै कारण चेतावनी पनि दिनुपर्छ मण्डलीमा। अनि हरेस खानेहरू हुन्छन्, कतिलाई सान्त्वना पनि दिनुपर्ने रहेछ है। त कमजोरहरूलाई सहारा दिनुपर्ने, सबै मानिसहरूतर्फ सहनशील हुनुपर्ने, यो चाहिँ परमेश्वरले जसलाई दिनुभएको छ तिनीहरूले गर्ने कार्य हो। जो अगुवाजनहरू छन्, जसले आज साँच्चै नै परमेश्वरकै मनसाय अनुसार आफ्नो बोलावट पाएका छन्, परमेश्वरकै काम गर्नको निम्ति उनीहरू परमेश्वरको घरमा बोलाइएका छन्, आफ्नो बोलावट र चुनावलाई पक्का गरेर निश्चय गरेर यो काम गरी सिध्याउनुपर्छ है। त हामी सबैले नै यो कुराको सम्बन्धमा निश्चित हुनुपर्छ, म के कामको लागि बोलाएको छु, मेरो निम्ति के काम छ, मैले कुन काम गर्नको लागि चाहिँ म परमेश्वरको देहमा थपिएको हुँ, प्रभुको मण्डलीमा थपिएको हुँ, त्यो कुरा चाहिँ तब हामीले गर्नुपर्ने रहेछ। अनि त्यस पछाडि हामी मानिस मात्रै भएको हुनाले हामीमाथि खराबी गर्ने मान्छेहरू पनि कतिचोटि हुन्छन् नै। आफ्नो स्वार्थ सिद्ध नहुँदा असलै काम गरे पनि असल काम गर्ने माथि पनि खराबी गर्छन् मान्छेले है, त्यसो खराबी गर्छन्। अनि तर त्यो खराबीको सम्बन्धमा पनि हामीलाई एकदमै होसियारी गराउँदो रहेछ।
15 पदमा हामी सबै मिलेर पढौँ त। 15 पद हामी सब मिलेर पढौँ। 15 पद, होसियार, कसैले कसैलाई खराबीको बदलामा खराबी नगरोस्, तर आपसमा साथै सबै मानिससँग सधैँ भलाइ गर। है, खराबी गर्नेलाई पनि भलाइ गर्नु, यो परमेश्वरको शिक्षा हो, परमेश्वरको विचार हो। अनि परमेश्वर संसारमा खराबी गर्नेलाई भलाइ गरेर जित्न पनि आउनुभयो, साँच्चै नै जित्नुभयो। उहाँका 12 चेलाहरूमध्ये ठुलो खराबी यहुदा इस्करियोतले गर्यो। प्रभु येशूका 12 चेलाहरूमध्ये ठुलो खराबी गरेको थियो, गर्नेवाला थियो। प्रभुले अघिबाटै जान्नुहुन्थ्यो यसले खराबी गर्छ भनेर पनि जान्नुहुन्थ्यो, तर कहिल्यै खराबी गर्नु भएन। कि प्रत्यक्ष रूपमा डाइरेक्ट दोष पनि लाउनु भएन उसलाई। तर तिमीहरू मध्ये एउटा चाहिँ शैतान हो अथवा विद्रोही हो, तिमीहरू मध्ये एउटाले चाहिँ मेरो विरोध गर्छ, मलाई पक्राउँछ भन्ने कुराको सङ्केत उहाँले गर्नुभएको थियो है। तर तोकेर त्यही व्यक्तिलाई भन्नु पनि भएन, अनि उसलाई केही कारवाही पनि गर्नु भएन। उसले खराबी गर्न लागेको थियो, उसलाई खराबी गर्नु भएन। त्यसैले धर्ममय न्याय गर्ने हुनेको हातमा सुम्पिनु पर्दो रहेछ। हामीले प्रभुले पनि खराबीको बदला खराबी गर्नु भएन, तर धर्ममय न्याय गर्नुहुने परमेश्वरको हातमा आफूले आफूलाई नै सुम्पिदिनु भयो। आज तपाईँ हामीलाई पनि साँचो क्रिस्चियन, साँचो विश्वासीले आजले हामीले के लिनु हुँदैन? बदला लिनु हुँदैन। खराबीको बदलामा खराबी गर्नु हुँदैन। अझै यहाँको रोमीको किताबमा रोमी 12 अध्यायको 19 पदमा भनेको छ, हे प्रियहरू हो, तिमीहरू आफैले बदला नल्याऊ, तिमीहरू आफैले बदला नल्याऊ, बदला दिनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। त हामीले खराबीको बदलामा खराबी गर्नुको सट्टामा अनि खराबीसँग हार्नुको सट्टामा खराबीलाई चाहिँ भलाइले जित्नुपर्छ भनेर रोमी 12 अध्यायमा नै भनिएको छ है। त्यसैले अब हामी यो वचन मुताबिक के गर्नु हुँदैन? बदलामा खराबीको बदला खराबी होइन, बरु हुनसक्छ भने भलाइ गर्ने अभ्यास गर्नुपर्छ। यो परमेश्वरको शिक्षा हो। त यसो गरेपछि अब यहाँ अरू केही विषयहरू दिएका छन्। अब सधैँ आनन्दित हुने विषय 16 पदमा भन्छ, सधैँ आनन्दित हो। उदार प्राणी चाहिँ सधैँ नै आनन्दित हुन्छ। यहाँ हितोपदेश 23, हितोपदेश 11:25 पढ्नुहोस् त, जसले उधार पाएको छ त्यो मान्छे मात्रै आनन्दित हुने हो, अरू कोही आनन्दित हुन सक्दैन। संसारमा आनन्द उसका लागि हो जसले उधार पाउँछ, जो अब भयानक दुर्दशाबाट छुटकारा पाएको छ, भयानक जो सङ्कष्टबाट छुटकारा पाएको छ, त्यो चाहिँ आनन्दित हुन सक्ने हो है। छुटकारा पाएको मात्रै आनन्दित हुन सक्छ। यहाँ भनिएको छ हितोपदेश 11:25 पढौँ त, उदार प्राणी कस्तो हुन्छ अरे? त्यहाँ लेखिएको छ उदार प्राणी हृष्टपुष्ट हुनेछ। के भनेको छ पढौँ? उदार चित्त भएको मन हष्टपुष्ट पारिनेछ,
अनि जसले अर्काको बारी सिँच्छ, उसको पनि सिँचिनेछ।
उसको पनि सिँचिनेछ। आनन्दित भनेको त्यो हो जो चाहिँ उधार पाएको छ, हृष्टपुष्ट भएको, सन्तुष्ट भएको, सबै कुराको भरपुरी भएको अनुभवमा उधार पाएको व्यक्ति हृष्टपुष्ट हो, आनन्दित हो। अनि यो आनन्दित व्यक्तिले चाहिँ के गर्छ? अरूको बारी सिँच्छ, अरूको बारीलाई सिँचाइ गरिरहन्छ। किन? उसको पनि सिँचिन्छ। यो आत्मिक रहस्यको कुरा हो। जसरी बारीले चाहिँ मान्छेको हृदयलाई देखाउँदछ, मान्छेको हृदय चाहिँ बारीसँग तुलना गरिएको छ। यो असल जमिन परेको खण्डमा यस असल जमिनमा बिउ पर्यो भनेदेखि बडो राम्रोसँग ठिकसँग उम्रिन्छ, ठिकसँग फलाउँछ, फल फलाउँछ। त्यसैले यो बारी सिँचाइ गर्ने काम भनेको चाहिँ परमेश्वरको वचन रूपी बिउ अथवा वचन रूपी पानी, वचन रूपी खँदिलो खानेकुरा, अब धेरै प्रकारको वचनलाई परिभाषा गरेको छ, जसमध्ये हामी चाहिँ पानी र बिउको सन्दर्भलाई लिएर अहिले कुरा गर्छौँ। त्यसरी चाहिँ आनन्दित हुनको लागि मान्छे निरन्तर केही न केही काममा व्यस्त हुनुपर्छ, त्यत्तिकै आनन्दित हुन सक्दैन। त्यसैले उधार पाएको मान्छे चाहिँ सधैँ आनन्दित हुनलाई आनन्दसित आफ्नो भोजन अरूलाई बाँडिरहेको हुन्छ, अरूलाई बाँडचुँड गरिरहेको हुन्छ। त्यो आनन्द त्यस बिचमा बाँडचुँड गर्न र भलाइ गर्न नबिर्स। यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ भनेर हिब्रू 13:16 बताएको छ। त्यसले गर्दा आनन्दित हुनको लागि चाहिँ आनन्दित मान्छे जहिले पनि के गरिरहेको हुन्छ? बाँडिरहेको हुन्छ, बाँडिरहेको हुन्छ। नहेम्याको किताबमा के लेखेको छ भनेदेखि धेरै कुरा छ यस सम्बन्धमा। त्यहाँनिर परमप्रभुको आनन्द नै तिमीहरूको बल हो भनेर भन्छ। अनि त्यहाँ बाँडचुँड गर्ने कुरा गरिएको छ नहेम्याको किताबमा 8:10 है, 8:10 एकपल्ट पढौँ ल नहेम्याको किताबमा। त्यही यहाँनिर यी कुराहरूलाई हामी ध्यान दियौँ भने साँच्चै नै खुसीका कुराहरू छन्, आनन्दका कुराहरू छन्, स्वादिष्ट भोजन खाने कुराहरू छन्, खुवाउने कुराहरू छन्, बाँडचुँड गर्ने कुराहरू छन्। 8:10 पदमा पढेर हेर्नु त, आज उदास नहो भनेर भन्छ क्या। आज उदास हुने कुरै छैन, आनन्दित हुनुपर्छ, सधैँ आनन्दित रहनु। यो आनन्दित हुनको लागि हामीलाई परमेश्वरले सत्यको ज्ञानमा ल्याउनु भएको हो, उद्धारको बन्दोबस्त गर्नुभएको हो। यतिकै जिङ्ग्राइरहनको लागि रीतिविधिहरू गर्दै, बेखुसी हुँदै, बेचैनी हुँदै, अरूको विरुद्धमा मुरमुराउँदै, गनगन गर्दै जिउनु हुँदैन। एकदमै आनन्दित भएर जिउनु पर्दो रहेछ।
तब नहेम्याले तिनीहरूलाई भने,
आफ्नो बाटो लाग, स्वादिष्ट भोजन खाओ, मिठा मिठा पियो,
आफ्नो बाटो लाग, मिठा मिठा पिऊ, जसका निम्ति केही तयार
जसका निम्ति केही तयार पारिएको छैन
तिनीहरूलाई भागहरू पठाइदेऊ।
तिनीहरूलाई भागहरू पठाइदेऊ।
आजको दिन हाम्रो परमप्रभुका निम्ति पवित्र छ, उदास नहोऊ, परमप्रभुको आनन्द नै तिमीहरूको बल।
आजको दिन पवित्र छ, उदास नहो, परमप्रभुको आनन्द नै तिमीहरूको बल। अब यो परमप्रभुको आनन्द पाएका मान्छेहरूले भाग पठाइदिनुपर्छ, बाँडिदिनुपर्छ, एकदमै रमाहट गरिरहनुपर्छ। सब मान्छेले उद्धार पाउनु, सत्यको ज्ञानमा आउनु भनेर संसारभरका मान्छेहरूलाई यी कुराहरू पठाइदिनुपर्छ। भाग जसको निम्ति केही तयार पारेको छैन, भाग पठाइदिनुपर्छ, बाँडचुँड गरिरहनुपर्छ। यो आनन्दको परिणाम है। प्रभुको दासले फिलिपी 4:4 भन्नुहुन्छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्छु आनन्द गर है, आनन्द गर। इङ्ग्लिसमा भजन गाउन आउँछ? रिजोइस, ल गाइदिउँ यहाँ अलि यहाँ बसेर आऊ लो, रिजोइस इन the lord, लु गाइदिउँ त। टेमरिङ पनि बजाउन मन लाग्छ भने बजाएर गाउँ। ल रिजोइस, लु मजाले चर्को स्वरमा गाइदिउँ, प्रभुमा आनन्द गर।
Joy in the Lord always.
And again I say rejoice, होइन, म फेरि पनि भन्दछु आनन्द गर।
Rejoice, rejoice, and again I say rejoice. Rejoice in the Lord always, and again I say rejoice.
अच्छा, पढेर पल्टाएर पढौँ फिलिपी 4:4 पद है। अब यहाँबाट हामी केही कुराहरू हेर्छौँ कि यो आनन्द गर्ने कुरा, आनन्द मनाउने कुरा, यो आनन्द नै बल हो। यो आनन्दले नै सबै प्रकारका खराबीलाई, सबै प्रकारका उदासीनतालाई, सबै प्रकारका निराशालाई जित्छ है। जति जति हामी प्रभुमा आनन्द गर्छौँ है, प्रभुमा आनन्द गर्नु भनेको आत्मामा आनन्द गर्नु हो। आत्मामा प्रभुमा सधैँ आनन्द गर, फेरि भन्दछु आनन्द गर है, कति कुरा। अनि आनन्द गरेपछि के गर्नु? के कुरा नगर। 4-5 पद पढौँ त, प्रभु नजिकै हुनुहुन्छ। के भन्छ 5 पद?
तिमीहरूको मुलका सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै।
प्रभु नजिकै हुनुहुन्छ है, नजिकै साथैमा हुनुहुन्छ प्रभु। त्यसैले त आनन्द आउँछ हैन। नभए कहाँ अन्त टाढा प्रभु भएदेखि अब अहिले म यहाँ बोलिरहेको छु, यहाँ बसिरहेको छु, यहाँ मसँगै प्रभु हुनुहुन्छ अनि प्रभु मसँगै भएर बोलिराख्नु भएको छ, प्रभुले मलाई गाइड गरिरहनु भएको छ, आनन्द दिइरहनु भएको छ, सँगै हुनुहुन्छ, टाढा हुनुहुन्न। त्यसै कारण हामीले फिक्री गर्नु हुँदैन। अघि बिहान एकजनाले प्रवचन गर्दै थियो, मान्छे फिक्री गर्नको लागि, चिन्ता गर्नको लागि बोलाएको होइन, तर फिक्री र चिन्ता हाल्ने चाहिँ को हो? शैतान हो। फिक्री र चिन्ता चाहिँ शैतानले हालिदियो मान्छेमा। तर मानिस चाहिँ परमेश्वर र मानिसको बिचमा पारस्परिक आनन्दका निम्ति सृजिएको हो। परमेश्वर र मानिसको बिचमा बडो ठुलो आनन्द थियो। एउटा यस्तो सुन्दर परिवार, परमेश्वर त्यसका बाबु अनि आदम र हवा त्यहाँ थिए। अदनको बारेमा जतिखेर यो विद्रोही प्रकट भएन, विद्रोहीले जब हात हालेको थिएन त्यतिखेर बडो आनन्द थियो। मानिस र परमेश्वरको बिचमा यति ठुलो आनन्द थियो कि अब यो आनन्दको विषयमा व्याख्या विश्लेषणै गर्न सकिँदैन। ठुलो आनन्द हो, बडो आनन्द। त्यसकारण यो आनन्द चाहिँ कुनै फिक्री नगरिकन गर्नुपर्ने आनन्द। अनि यो आनन्द कायम राख्नलाई जम्मा 7-8 वटा कुराहरू दिएका छन् है। यी आनन्द कायम राख्नलाई त्यहाँबाट पढ त बाबु, सरर पढ्देऊ, 6, 7 पढ, अनि त्यहाँदेखि 8 पनि पढ्नुपर्छ फिलिपी 4 अध्याय। यो आनन्दलाई कायम राख्ने तरिका।
कुनै कुरामा तिमी फिक्री नगर, तर हरेक कुरामा प्रार्थना गर, प्रार्थना र बिन्तीद्वारा तिमीहरूका मागहरू धन्यवादसाथ परमेश्वरकहाँ जाहेर गर्नुहोस्।
फिक्री नगर, जाहेर गरिहुन्। अनि अझै पढ्दै जाऊ।
र सारा समझलाई मात गर्ने परमेश्वरको शान्तिले तिमीहरूका हृदयहरू र विचारहरूलाई ख्रीष्ट येशूमा रक्षा गर्नेछ।
यो सबै फिक्री नगरिकन उहाँमा सबै कुराहरू जाहेर गर्दाखेरि यो आनन्द कायम रहिरहन्छ। अनि यो हाम्रो विचार र हाम्रो हृदयलाई रक्षा गरिँदछ। अनि हाम्रो विचार र हृदय विचलित भयो भने, विचार उतार चढाव भयो भने, विचार भङ्ग भयो भने, विचार चारैतिर क्षत विक्षत भयो भने मानिस बिग्रिने हो। अनि हृदय पनि अशान्त भयो भने मान्छे बिग्रिने हो। तर हृदय र विचारलाई रक्षा गर्ने चाहिँ परमेश्वरको शान्ति रहेछ। सबै समाजलाई मात गर्ने चाहिँ परमेश्वरको शान्तिले हाम्रो हृदयलाई रक्षा गर्नेछ।
अन्तमा भाइहरू हो,
अब अन्तमा भाइहरू हो,
जे जे कुरा सत्य छन्,
अब जे जे कुरा सत्य छन्,
जे जे कुरा आदरयोग्य छन्,
आदर योग्य छन्,
जे जे कुरा न्यायसङ्गत छन्,
जे जे कुरा न्यायसङ्गत छन्,
जे जे कुरा चोखा छन्,
जे जे कुरा चोखा छन्,
जे जे कुरा मनोहर छन्,
जे जे कुरा मनोहर छन्,
जे जे कुरा तारिफ गर्न
जे जे कुरा तारिफ गर्न लायकका छन्,
यदि कुनै
सद्गुण छ भने
सद्गुण छ भने, यदि कुनै प्रशंसा छ भने, ती कुराहरूमा ध्यान देऊ।
ध्यान देऊ। अनि के गर, 9 पदमा जे कुरा तिमीहरूले
जुन कुरा तिमीहरूले सिक्यौ, ग्रहण गर्यौ,
सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ, ममा देख्यौ,
र ममा ती कुराहरू गर, शान्तिका परमेश्वर
ती कुराहरू गर, शान्तिका परमेश्वर
तिमीहरूको साथमा रहनुहुनेछ।
साथमा रहनुहुन्छ। यति मुख्य कुरा हो है। त्यसैले शान्तिका परमेश्वर हाम्रो साथमा रहनको लागि हामीले आदरयोग्य, चोखा, सत्य, जे जे कुरा असल छन् ती कुराहरूमा लागिरहनमा ध्यान दिनुपर्छ। त्यसो गरेको खण्डमा शान्तिका परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। साथमा रहेर उहाँले हामीलाई अनन्त शान्ति र आनन्दको बाटोमा डोर्याउनुहुन्छ है, डोर्याउनुहुन्छ। त्यसकारण अब हामीलाई यी दिएका आज्ञाहरू हामी सधैँ पालन गरौँ, सधैँ आनन्दित रहौँ, निरन्तर प्रार्थना गरिरहौँ, हरेक कुरामा धन्यवाद चढाउँ, किनकि प्रभु येशूमा तिमीहरूका निम्ति परमेश्वरको यही इच्छा छ। आत्मालाई ननिभाऊ, भविष्यवाणीहरू तुच्छ नठान, सबै कुरा जाँच, जुन कुरा असल छ त्यसैलाई बलियो गरी समातिराख, दुष्टताको हरेक रूपबाट अलग बस। अब शान्तिका परमेश्वर आफैले तिमीहरूलाई पूरा रीतिले पवित्र पारेका हुन् अनि तिमीहरूको सम्पूर्ण आत्मा, प्राण, शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनसम्म दोषरहित अवस्थामा सुरक्षित राखिएका हुन्। तिमीहरूलाई बोलाउनु हुने विश्वासयोग्य हुनुहुन्छ, उहाँले यो गर्नुहुनेछ है, यो गर्नुहुनेछ, उहाँले गर्नुहुने कार्य हो। त्यसकारण हामीले हाम्रो आत्मा, प्राण, शरीरलाई परमेश्वरको हातमा समर्पण गरेर चाहिँ हामी जिउनुपर्छ। त अब यहाँदेखि 25 देखि 28 सम्म यो कुरा भनिएको छ कि यहाँ चाहिँ प्रार्थनाका विषयहरू आदान प्रदान गरिएका छन्, अब अभिवादनहरू गरिएका छन्। अनि मुख्य कुरा चाहिँ यहाँ के गरिएको छ भने यो पत्र चाहिँ अरूलाई पढेर सुनाइयोस् भनेको छ है। यो पत्र अथवा यो वचन जो बोलिएको वचन छ, यो कुरा अरूलाई पनि पठाउनुपर्छ। भाग पठाउने भनेको कुरा यही हो है, एकअर्कालाई हामीले बाँडचुँड गर्नुपर्छ। हामी आफैले मात्रै सुन्ने अनि आफैले मात्रै गुप्तमा राख्ने अनि आफूले मात्रै गोप्य राख्ने कुरा होइन यो। यो चाहिँ सित्तैमा पाएको परमेश्वरबाट जे पायौँ त्यो कुरा सित्तैमा बाँडचुँड गर्ने कुरा हो। त्यसो भएको हुनाले यो अरू भाइहरूलाई पनि पढेर सुनाइन्छ यो पत्र। अनि परमेश्वरको अनुग्रह चाहिँ हामी सबैमाथि सधैँ रहिरहोस् भनेर यहाँ सम्बोधन गरिएको छ 28 पद है।
अनि आमेन भनेर बताएको छ। त परमेश्वरलाई धन्यवाद होस्। हामीलाई परमेश्वरले विश्वासीहरूलाई अर्ती उपदेश गर्नुभएको छ। हाम्रो छुट्टै विषय हो, छुट्टै जीवन हो, छुट्टै आनन्द छ, छुट्टै प्रकारको शक्ति र सामर्थ्य परमेश्वरपट्टिबाट हामीले पाएका छौँ। यो कुरालाई चाहिँ हाम्रो शरीर रहेसम्म मर्ते दम तक, मृत्यु हुने बेलासम्म, मृत्यु समय विश्वासयोग्य रहेर चाहिँ यस कार्यलाई परमेश्वरको महिमाको निम्ति प्रयोगमा ल्याउनु पर्दो रहेछ। त परमेश्वरलाई धन्यवाद होस्। हामी यतिसम्म राख्यौँ। प्रभुले यो वचन पढाइमा आशिष दिनुभयो, प्रभुलाई धन्यवाद होस्। है, हामी यति नै कुरा गरौँ, अरू केही कुरा बाँकी छ भने हामी यति कुरा गरौँ कि हामी योएल 2:25 पद अनुसार परमेश्वर हानि भर्ने परमेश्वर हुन्छ। हामीले चाहिँ हामीलाई हानि ल्याउने कुरा, हाम्रो जीवनमा नोक्सानी ल्याउने कुरा, हामीभित्रै उब्जिने खराब विचार, उदेक इच्छा, शरीरका अभिलाषा, आँखा अभिलाषा, जीवका घमण्ड अन्तर्गतका कुराहरू हुन्। ती कुराहरूको कारणले हानि आएको छ। ती कुराहरूबाट फर्कन इच्छा गरेको खण्डमा हानि भर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हरेक पश्चातापी भएर फर्किने मान्छेहरूलाई योएल 2:12, 13, 14 पद अनुसार फर्किनेलाई चाहिँ त्यो परमेश्वरले निर्णय गरिसकेको क्रोध पनि उनीहरूमाथि बर्सिँदैन। त्यो कुरा चाहिँ याद गर्नुपर्छ। साँचो मनले चाहिँ फर्किएको हुनुपर्ने रहेछ, हानि भर्ने।